मलाई अङ्कल नभन न यार, दाइलाई यार अङ्कल भन्छन् केटाहरू यार। हेलो एन्ड नमस्ते सबैलाई, स्वागत छ फेरि पनि पुनः एकपटक मेरो नयाँ भ्लगमा। हिजो राति चाहिँ अलि ढिलो आइयो होइन, सो हिजो न्यु इयर थियो, अनि त्यही भएर आज चाहिँ वाक म गएको छैन बिहान चाहिँ। अब चाहिँ साँझ अफिसबाट आएर चाहिँ म चाहिँ वाक जान्छु। एन्ड then म चाहिँ अब रेडी भइसकेको छु। अब चाहिँ हजुरहरूलाई चाहिँ म अफिसमा भेट्छु है त। ल सी you there guys है। आजको चाहिँ सब्जी बकुला सिमी, यता हाम्रो बुवा होइन दैनिक जस्तै भान्सामा आउनुहुन्छ, खालि के गरेर बस्नुहुन्छ होइन। अनि त्यसपछि यता दाल पाक्दैछ। अब म चाहिँ यता रेडी भइसकेको छु, अब चाहिँ अफिसमा भेट्छु है त गाइज। ल फाइनली अफिस आइपुगेँ म है त। ल अब म चाहिँ माथि जाँदैछु। सो गाइज फाइनली अफिस आइपुग्यो। गाइज आजको काम लगभग अब अलमोस्ट सकिसक्यो, अब चाहिँ घर फर्किने हो गाइज। सो 3 बजेर 45 मिनट भइसकेको छ, अब 15 मिनटपछि घर फर्किने। गाइज अब चाहिँ अफिस सक्यो, अब चाहिँ म घर जान्छु। मैले हेलमेट पनि बोकिसकेँ है। यहाँ कोही पनि हुन्न, एकजना हुनुहुन्छ, उहाँ धेरै हाँस्नुहुन्छ। मैले भ्लग गर्दाखेरि खालि हाँसा हाँसै गर्नुहुन्छ। ल सी यू है त। फाइनली घर आइपुग्यो। सानो नानु काम गरेर बसेको छ। सानो यहाँ हेर न, क्यारी छेउरा। म चाहिँ भर्खर आएको है गाइज। अब चाहिँ म फ्रेस हुन्छु अनि त्यसपछि वाकमा जान्छु है त। गाइज यहाँ आमा पनि भर्खरै आउनुभयो वाकबाट। आमा के वसन्त भएन? अब चाहिँ म जान लागेको। मैले चाहिँ यहाँ औँला खाएको छु है, मिठो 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 औँला खाएको छु। अब म पनि टक्क लाएर सानो र म चाहिँ वाक जान्छौँ, अनि त्यसपछि आउँछौँ, अनि त्यसपछि टुइँ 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 रोटी पकाउने है त गाइज। ल सी you there.
यति तरकारी सकिन हाल म पुगिहाल्छ तिमीहरूलाई।
ल ल पुग्छ पुग्छ। ल ल यहाँ चाहिँ अब बुवाले पिठो मुस्दै हुनुहुन्छ, किनभने हाम्रो बुवा एकदम कडा सेफ हो, त्यही भएर बुवाले पिठो मुसेर राखिदिनुहुन्छ। अनि मैले चाहिँ आएर चाहिँ रोटी पकाउँछु है त गाइज। सँगै रोटी पकाउनु चाहिँ आज।
हाई गाइस, हामी चाहिँ हिँडिरहेको छौँ। हामी वाकमा हिँडेको। यहाँ हुनुहुन्छ यी अनि म अनि उहाँ भएर वाकमा हिँडेको।
हाई गाइज, बिचरा म पर बस्छु होला।
ल ल ल ल।
ए आयो हाफ कटै तिम्रो तल उठाएर सो गाइज हामीले चाहिँ यता सन्तला किनिरहेको छौँ है त।
हँ?
सन्तला यता किनिरहेको हो, सानो यता चाहिँ सन्तला। ल सो गाइज हामी चाहिँ यता सन्तला लिएर हिँडिरहेछौँ चट्ट लगाएर। बल्दो अरे बाबु नानीहरूको है त्यहाँ।
अङ्कल भनेको, अङ्कल भनेको होइन, के भनेको त? अङ्कल अरे।
मलाई अङ्कल नभन न यार, दाइलाई यार अङ्कल भन्छन् केटाहरू यार।
ल खै त, खै त, thank you भनेको खै त?
खै त लाइक से सब्सक्राइब खै भनेको नि यहाँ भ्लगमा।
मतलब मिनिङ।
गाइज हामी चाहिँ यता
हामी आयौँ यहाँ नयाँ पार्कमा। यो नयाँ पार्क हो,
नयाँ पार्कमा, यो चाहिँ एकदम राम्रो पार्क छ यहाँ, यो चाहिँ हेर्न सक्नुहुन्छ है। यस्तो
ब्युटिफुल पार्क।
ब्युटिफुल पार्क गाइज है, सट्ट लगाएर यस्तो राम्रो पार्क छ यहाँ चाहिँ है, सक्नुहुन्छ हजुरहरूले हेर्न सक्नुहुन्छ गाइज। अनि म चाहिँ यता छु टक्क लगाएर सन्तला बोकेर बसिरहेको छु, सन्तोला बोकेर बस।
सन्तला।
यहाँ फुच्ची चाहिँ अरू गाडी हाँकेर बसिरहेको छ यता गाइज, हेर्न सक्नुहुन्छ हजुरहरूले।
सो गाइज हामी चाहिँ यहाँ सुन्तला खाँदैछौँ पार्कमा बसेर, spending beautiful time together.
Together with सन्तला।
सुन्तला, सन्तुला अरे, सुन्तला खाँदै यहाँ सबैजना हुँदै हुनुहुन्छ, रमाइलो गर्दै हिँड्दै हुनुहुन्छ, बस्दै हुनुहुन्छ।
ओके सुन्तला सुन्तला सुनपतला सुन
हामी चाहिँ यहाँ बसिरहेको छौँ।
गुलियो।
एकैचोटि त्यत्रो कति गुलियो।
बवाल गुलियो यार, बवाल।
हामी घर हिँडेको।
अब गाइज हामी चाहिँ घर जाँदैछौँ। हामीले सन्तला खायो तिनवटा जति है। अब चाहिँ हामी घर भेट्छौँ हजुरहरूलाई है त। ल सी you there guys. Ansar यहाँ फुल्की खाँदैछ गाइज। अन्सा कस्तो छ फुल्की?
तातो फुल्की।
मिठो छ?
ए
मिठो छ?
अँ
ल है त गाइज, यहाँ फुल्की खान आउनु है, फुल्की खान ल हाम्रो नरेफाँट बजार नेरी गाइज है, फेमस पानीपुरी एन्ड चाट पसल है त। हामीले चाहिँ यता चाहिँ अहिले ड्राई फ्रुट्स लिन आएको छौँ। हामीले चाहिँ यो
यो 220।
मिठा र हामीले चाहिँ यो के भन्छ यसलाई खजुरी लग्यौँ हामीले चाहिँ होइन, खजुर। सो यता अनुसारले चाहिँ के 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 लाने अब?
कहाँ के
ल है गाइज, यो चाहिँ बजार छेउको पसल है यो। सट्ट लाएर
महँगोमा प्याकेट
काजु पनि लान्छु भन्छन्, अब हेरौँ।
हुन्छ नि। प्याकेट भन्दा सस्तै हो।
ल हामीले त्यहाँबाट काजु साजु किनेर ड्राई फ्रुट्सहरू किनेर चाहिँ हामी चाहिँ अनि घर जान्छौँ गाइज।
प्याकेटमा आधी नै हुन्छ।
हामीले चाहिँ यो ड्राई फ्रुट्स किन्यौँ।
काजु नै।
यता गर न ड्राई फ्रुट्स गाइज। ए हे पखला ज्याकेट मन परेको अरे गाइज यहाँबाट। See the second outfit है गाइज, यो चाहिँ दोस्रो आउटफिट सानोको। हामी घर आयौँ गाइज, बुवा यता हुनुहुन्छ।
तरकारी हाल्नु।
यिनले फाइनली यो ब्राउन कलरको ज्याकेट लिन्। बाफ्रे, बल्ल बल्ल यिनलाई रुचाउनु भनेको त एकदम गाह्रो भएर बल्ल बल्ल फाइनली यिनले ज्याकेट लिइन् है त गाइज, यो ब्राउन कलरको। ल गाइज, अब हामी चाहिँ रोटी पाक्दैछ। रोटी पाकिसकेपछि हामी चाहिँ अब खाना खान्छौँ, रोटी सब्जी दुध है त। मिलाएर दिन् यिनले त, मिलाएर दिन्। 2500 कि 1800मा दिन्। कति राम्रो ल,
रोटी डढ्यो झाउनु भयो। अँ 1800 बुवा।
ठिक छ, ठिक छ, ल।
ठिक भयो पैसा दाम।
कस्तो राम्रो छ।
ज्याकेटै थिएन मेरो त।
हाम्रो गुरु महाराजजीको हेर्दै बस्दै हुन्छ। जय हो गुरुजी की जय हो प्रभु नारायण।
दुईटा गोरुको मिलन भएको छ यहाँ।
ल एकदम राम्रो स्वाहा तिम्रो सानो। गाइज यता बुवा खाँदै हुनुहुन्छ। अब मेरो खाना त्यहाँ छ, म नि खान्छु। अब यता आमाले खानुहुन्छ है। अब खान लागेको है त साथीहरू। यता बुवा र आमा चाहिँ यता पान उत्पादन हेरेर बस्दै हुनुहुन्छ। अब चाहिँ म चाहिँ माथि गएर चाहिँ भ्लग एडिट गर्छु है। अनि यता सानो चाहिँ यता आफ्नो काममा बसिराखी छिन्, आफ्नो काममा बसिराखी छिन्। बोल्न मिल्दैन गाइस है। सो अनुसारको काममा बोल्न मिल्दैन, सो इन्टरप्रेटरको जबमा चाहिँ बोल्न मिल्दैन। सो त्यही भएर चाहिँ होइन मैले चाहिँ त डिस्टर्ब गरिनँ। अनि यता बुवा आमा बस्दै हुनुहुन्छ, औषधि खाँदै हुनुहुन्छ बुवाले, आमा चाहिँ यहाँ हल्दी दुध खानुभयो। सो गाइज आजको भ्लग चाहिँ यति नै हो। हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ। त्यतिन्जेललाई have fun, good night, take care and bye. म चाहिँ यहाँ अम्ला खाँदैछु है त।